सबै नखानु है, अलिअलि साथी।
सबैलाई बाँड्नु पर्यो नि त अलिअलि।
खाए लु तिमी खाऊ।
ल
म त अगाएको छु नखाने। म खाउँ त। मलाई त हुँदैन,
सबै।
भन्नुहुन्छ।
बिमारी छु, त्यस्तो सुखालै हुँदैन।
यो चाहिँ सुगर फ्री हो।
फेरि।
सम्पूर्ण दर्शक महानुभावहरूलाई our Dharan online मिडियामा स्वागत छ। आज श्रम संस्कृति पार्कमा छु। हिजो साँझदेखि चाहिँ अलिकति धरानको अथवा देशैभरिको वेदर परिवर्तन चेन्जेस भएको अवस्था हो। आज यहाँ पुरै हुस्सु लागिरहेछ र सिमसिम पानी परे जस्तो फिल भइरहेछ। यो सालकै पहिलो अनुभव होला सायद, यसरी हुस्सु यति साह्रो लागेको छ कि यो रोडहरू पुरै भिजेको छ भनेपछि यसपालिको भर्खर जाडो सुरु भएको छ। हेर्नु सक्नुहुँदैछ पुरै यो भिजेको अवस्था। प्रवेश शुल्क 35 मात्र भनेर यहाँ
जाडो भएको बेलामा के त्यसो आउनुभयो तपाईँ? नमस्ते।
सेवारो
आनन्द आइरहेछ जाडो भएको बेलामा।
आनन्द आइरहेछ नि। आज यो सालको चिसो त आजै होला होइन, पुरा भिज्ने गरी झरेछ
बाहिर निस्क्यो भने जाडो पानी छ। आजै त हो नि। मुढा भित्र भन्दा भित्र राख्यो अरे आनन्द लिएर बसेको, बाहिर जाडो छ।
ल। तर जाडोमा भए पनि मान्छे त आइरहेछ नि।
आइराख्नु भएको छ। एकजनाको 35 रुपियाँ।
ल यस्तो छ आजको वेदर, म तपाईँहरूलाई देखाइरहेको छु। यो फ्लावर ब्रिज अघि पानी परे जस्तै छ, सिमसिम पानी। र पनि यहाँनिर पर्यटकहरूको घुइँचो नै देखिरहेको छौँ। घुमघाम गर्ने पर्यटकहरू। यस्तो छ दर्शक महानुभावहरू, यो धरानको एकदमै चर्चित ठाउँ श्रम संस्कृति पार्क। चिसो चिसो छ वेदर आजको। विभिन्न उमेर समूहका पर्यटकहरू ठ्याक्कै पानी परे जस्तो भइरहेछ, उहाँहरू बोट लाग्नलाई गइरहनु भएको छ। यता पनि हामी देखिरहेछौँ पर्यटक। यो रेलिङ लगाउने काम भइरहेको छ र देखिरहनु भएको छ फुल।
पानी पऱ्यो है साथीले।
आहा आहा
कता यता आउने तिमी हिँड्दै कि के? तिमी पनि निकालिदिनु सबै।
मितिरी फुल। आजको वेदर एकदमै कुल, एकदमै चिसो, कोल्ड भनौँ, कुल भन्दा पनि चिसो छ। फुलहरू लगभग झर्ने क्रममा छ है। अब तपाईँहरू अझै पनि यो श्रम संस्कृति पार्कमा आउनु भएको छैन भने यो गुलाबको फुल चाहिँ यो साललाई मिस गर्नुहुनेछ तपाईँहरूले। यो झाँक्री दह साइडको हो। यो पहाड देखिरहनु भएको छ, मुख हाँ गरेको। यहाँदेखि चाहिँ सिक्का मुखमा छिराउने भनेर भन्नुभएको छ।
खासै धेरै सिक्का त हामी देखिरहेछौँ न, तर पनि यहाँनिर पर्यटकहरू जसलाई थाहा छ उहाँहरूले चाहिँ पक्कै पनि आफ्नो भाग्य परीक्षण गर्नुहुन्छ। र माछा पनि यहाँ ठुल्ठुलो छन् है, माछाहरू पनि लगाइदिनु भएको छ। यता झाँक्रीको यो कतिपय तपाईँहरूले देख्नु भएको छैन होला, यहाँनिर झाँक्रीको मूर्ति पनि छ है। भन्न चाहे आजको वेदर कुल, एकदमै चिसो, कोल्ड भनौँ। यहाँ बकुलाहरू पनि आउनु थालेछ, माछा खानु आयो होला सायद होइन। पुरै त्यो ढुङ्गाहरू पुरै भिजिरहेछ। सायद यो सालको, अघि पनि भनिसकेको छु, यो सालकै पहिलो अनुभव यति चिसो हामीले यहाँनिर फिल गरिरहेछौँ। हिजो रातिदेखि पुरै वेदरै चेन्जेस भइरहेछ। गुलाबको फुल ढकमक्क फुलिरहेछ। यहाँ माथि पनि पुरै गजबको फुलहरू हामी देख्न सक्छौँ। यो वरिपरि चाहिँ रेलिङ लाउने काम गर्दै हुनुहुन्छ हाम्रो दाजुले। यस्तो छ, यता टिकटक बनाउँदै हुनुहुन्छ उहाँहरू। यो ठुल्ठुलो गुलाबको फुलहरू हामी देख्न सक्छौँ। निकै गजबको फुलहरू यहाँनिर फुलिरहेछ दर्शक महानुभावहरू। यस्तो छ। यो रोज गार्डनमा आउँदै हुनुहुन्छ, पुरै गुलाबको फुलले तपाईँहरूलाई स्वागत गरिरहेको छ। ठुल्ठुलो ढुङ्गाहरू फुलेको अवस्था हो। यो माथि विभिन्न प्रजाति विभिन्न कलरको रोजको फुलहरू यहाँ हामी देख्न सक्छौँ। पर्यटकहरू देखिरहनु भएको छ, घुमघाम गर्दै हुनुहुन्छ। पानी भन्दा पनि शीत जस्तो परिरहेछ। यो चाहिँ हुस्सुले ल्याएको पानी हो। पुरै चिप्लो घम्या छ एकदम। आजको दिन चाहिँ सेफ ड्राइभ गर्नु होला। रोडहरू भिजेको हुनसक्छ, गाडीहरू सवारी साधन जुन विशेष बाइक स्कुटीहरू चाहिँ चिप्लिने गर्दछ, निकै एक्सिडेन्टहरू पनि हुने गर्दछ दर्शक महानुभावहरू। साँच्चै गजबको छ है यो रोजको फुलहरू चाहिँ। हेर्नु होला, यहाँ कस्तो मजाले फुलेको छ। यो माथिल्लोपट्टि आराधना सम्धान चौतारीबाट फर्किने पर्यटकहरू देखिरहेको छौँ हामी। पारिपट्टि पनि घुमघाम गरि नै रहनु भएको छ। रेलिङ लाउने काम भइरहेको छ।
म होइन एकछिन 20 सेकेन्डको गरिदिनु ल। कस्तो राम्रो आयो नि? दिदी भेना हामी चारजना खिचौँ न। यहाँ नप्ली खिच्तीले। दिदी भेना हामी चारजना खिचौँ।
ल, म यतापट्टिको यो रोज गार्डन चाहिँ पुरै घुमिसकेको छु। तपाईँहरूलाई यहाँको बारेमा थोर बहुत जानकारी दिइसकेको छु। जस्तै रोजहरू कटमक्क फुलेकोहरू चाहिँ अहिले झर्न सुरु गरिसकेको छ। तपाईँहरू आउनु भएको छैन भने, ढिलो गर्दै हुनुहुन्छ भने पक्कै पनि यो रोज मिस गर्नुहुनेछ। अझै केही समयसम्म रहनेछ यो फुल। जस्तै अघिल्लो साल भनेको फागुन 14 गते भ्यालेन्टाइन डेको दिन ओपनिङ गरिएको हो।
त्यो बेला खासै फुलेको थिएन। भनेपछि अझै केही महिनासम्म चाहिँ यो फुलहरू हामी यहाँ देख्न सक्छौँ। यो वाटर फाउन्टेन हो, विशेष दिदीबहिनी समूहद्वारा यो निर्मित है रोज गार्डन। विशेष यहाँको रोजहरू भन्नुपर्दा इन्डियाबाट ल्याइएको हो। हो, यता माथि पो पर्यटकहरू त टन्नै जानुभएको थिएछ। ल, उहाँहरू फर्किने क्रममा हुनुहुन्छ। यो बाटो चाहिँ अलिकति इन्टरलक लाउने अवस्था देखिरहेको छ। अहिले यो सालकै चिसो वेदर हो, नभए हामीले यस्तो अनुभव गरेका थियौँ न, बाटै भिज्ने गरेको चिसो। आज चाहिँ पक्कै नै चिसो छ।
पानीले भिज्यो सबै। उनीहरूले हाँसे जहिले रुइरहेको फोटो।
यस्तो चिसोमा पनि आज चाहिँ विशेष बिरुवा भिजाउनु पर्दैन रहेछ। माथिबाट पानी झर्दैछ, सिमसिम पानी। चियर बनिँदैछ होइन दाजु? चियर बनाउँदै हुनुहुन्छ एक्लै?
एउटा त बनाइसक्यो नि।
एक्लै है?
अनि
ए, यहाँ चाहिँ यस्तो बस्ने हो
उ त्यो जस्तो त्यो सेम
यो कि
त्यो पल्लोपट्टि आराम चिया
पल्लोपट्टिको? ए, यहाँ यहाँ
ऊ फर्मल ल्याएछ बनाउनु पर्ने, ऊ
ए ल,
एकजना कहाँ बनाउँछ हौ, कहाँ तिनीहरू छवटा पो चाहिन्छ त
एक्लै नै। भान्जा चाहिँ कहाँ गयो?
भन्छ ऊ।
पारी। ल हेर्नु न आमा, यो त कस्तो झप्प फुलेको नि।
ऊ त्यो तल्लो कस्तो ऊ जस्तो फुल छ, ऊ तल डल्ले छ होइन, यस्तै खाले। यो चाहिँ यसो छ, त्यो चाहिँ यसो त्यो के भन्छ केराको बुङ्गा जस्तो सोलिरहेको छ त्यो चाहिँ।
यो सालकै चिसो होइन आज?
यो आज चिसो होला
यस्तो नभए यो पुरै भिज्ने गरी त पानी नै पऱ्यो। ए के अरे चिसो भए नै थिएन,
र भिजिसक्यो नि, शीत पुरा पर्दैछ।
शीतै भनौँ न पुरा सोच।
यो सेपिले ठाउँ रहेछ कि, सेपेली ठाउँमा शीत परेछ
होइन, तल पनि यस्तै हो, बजारतिर पनि अब त रोडै पुरै भिजिरहेछ।
हो। त्यही कारण ज्याकेट म दुईवटा लगाएको छु, हेर्ने दुईवटा छ नि।
ए दुइटा लाउनु भएको छ? ल ठिकै छ। हाम्रो दाइ पहिलादेखि एक्लै काम गर्ने मान्छे, आज पनि एक्लै हुनुहुन्छ। यो श्रमदान चौतारी देखिरहनु भएको छ। यहाँको फुलहरूको अवस्था साँच्चै गजबको फुलहरू हामी देख्न सक्छौँ। मेन यो श्रमदान चौतारीको यो मेन ठाउँ भनौँ न, जुन चाहिँ श्रम गरेको मूर्ति देखिरहेछौँ हामी।
कसलाई सम्झिँदै बस्नुभएको?
खै यो पानी हो कि शीत हो? यसले काम गर्न दिएन। त्यो कलर गर्दै गरेको कलर उयो स्ट्यान्डको फुलको स्ट्यान्डको क्या।
तपाईँ चाहिँ के गर्दै हुनुहुन्छ? ए यो शिलाको, ए फुलको स्ट्यान्डको
खै पानी नै जस्तो बुरुरु पर। म त यहाँ अनि पिँडालुको पातमा ओत लाग्यो।
के हो के हो बुझ्नै गाह्रो भयो होइन? जस यो वास्तवमा के को लागि भन्दा हेर्नु यहाँनिर यसो पानी झरिरहेछ, कलर गर्दै हुनुहुन्छ। लगभग लगभग सिद्धिनै लागेको होला होइन यहाँतिरको।
अब सकिन लाग्यो।
अब यो मूर्ति आउनु बाँकी छ, कहिले आउने भयो
यो पनि आउँछ, अब रेडी भइसकेको छ। अब त्यो चाहिँ अब मेन मूर्ति हो नि त यहाँको, त्यो भएर त्यो चाहिँ अन्तिममा एकैचोटि ढ्याक्क आएर बसेर हलो भनिहाल्ने हो क्या।
त्यो चाहिँ देखाउनु भएन, सस्पेन्स सबैलाई। हो जस यस्तो चिसोमा पनि घुम्न त आइरहनु भएको छ है।
मान्छेहरू आइराख्नु भएको छ। अब के भने अब हिँडेपछि मान्छेलाई अब होइन त्यो ठाउँ अब कति मान्छे टाढाबाट आएको हुन्छ, फेरि अर्कोचोटि समय नहुन सक्छ होइन, त्यसरी पनि होला। मान्छेहरू त आइराख्नु भएको छ।
यहाँको फुल चाहिँ साह्रै गजबको छ क्या, यो बगानबेली भन्छ होइन,
हो, यहाँको फुलहरू एकदम सबैले मन पराउनु भएको छ, किनभने सानो सानो बोटमा कस्तो मजाले फुलेको होइन, झप्प झप्प फुलेको। त्यो यसो हेर्दा त वास्तवमा सोच्ने हो भने त यो त बनावटी आर्टिफिसियल फुल जस्तै देखिन्छ।
फुल जस्तै देखिन्छ।
अनि नभए त रियल फुल त यसरी फुल्छ कि भनेर मान्छे कति उनै गर्छ। अनि
ल यस्तो छ आज पुरै अघिदेखि भनिरहेको छु, भिज्नै गरी नै पानी परिरहेछ।
पुरै नि यो भिजेर त्यो उयो नै बगाउलै जस्तो भयो। अनि त्यहाँदेखि अब।
ल यस्तो चिसो छ र पनि पर्यटकहरू आइरहनु भएको छ फोटो खिच्न, भिडियो बनाउनको लागि। पछिल्लो समय यो श्रम संस्कृति पार्क पक्कै पनि यस्तो राम्रो ठाउँ बनिएको छ जुन चाहिँ पर्यटकहरूको लागि निकै राम्रो घुम्ने गन्तव्य बनिरहेछ, हेर्न सक्नुहुनेछ। आज वेदर पुरै डाउन भएको छ, चिसो चिसो छ। उहाँहरू चाहिँ चिया पाहुना,
पाहुना राखेको बाबु, पाहुना राखेको अनि चिया पकाउनु भएको नि।
हामी चाहिँ पाहुना।
ए तपाईँको पाहुना, ए ल
हजुर,
खै चिया पकौडा कति बेला ल्याउनुहुन्छ कि?
कोही चिनी खाने चिनी नखाने भइसक्यो, त्यसो मिलेन क्या।
चिनी नखाने उहाँ, चिनी खाने उहाँ, खाने उहाँ खाने खाने हो त नि।
गाह्रो भयो। चिया मात्रै नखाने, बिस्कुट पनि खाने। बिस्कुट खाने हो। अब कता बिस्कुट कता खोज्यो त?
उयो पठाउन बिस्कुट उयो।
कता यो हो?
ए हो यही त्यही रहेछ, हो रहेछ बिस्कुट। ल कसले खाने पहिला, कसको दाँत चाहिँ
खाने सबै खानु पाउँछ
ल
सबै नखानु है, अलिअलि साथी
सबैलाई बाँड्नु पर्यो नि त अलिअलि।
खाएँ। लु तिमी खाऊ।
ल
म त अगाएको छु नखाने। मै खाऊँ त। मलाई त चिया छैन के त भन्नुहुन्छ?
सबै।
बिमारी छु, त्यस्तो बिस्कुट खानै हुँदैन।
यो चाहिँ सुगर फ्री हो,
सबैलाई चल्छ नि यो त होइन?
सबैलाई चल्ने खालको।
सबैलाई चल्ने बिस्कुट हो नि।
ओहो तपाईँहरू त साह्रै रमाइलो गर्नुभयो त, कहाँबाट आउनुभयो?
ट्याक्कै रहेछ क्या त्यो पनि। हामी धरानबाट आएको। हामी त रमाइलो। आज हाम्रो ग्रुप अलिक नमिलेर
ढोकदिया।
सेवा सेवा सेवा
ढोकदिया।
ढोकदिया, हामी सबैलाई ढोकदिया।
ढोकदिया।
हाम्रो पाकिस्तानी बुहारी ढोकदिया।
ढोकदिया।
रक्सीको बोतल ल्याएर क्या बाबा भनेको।
तपाईँलाई रक्सी ल्याइदिएको छु भन्छ, गर्छ क्या। अनि गएर बोतल खोल्छ, रक्सी खाएर ममलाई नकुट्नु नि फेरि।
यो ठाउँ चाहिँ कस्तो लाग्यो तपाईँहरूलाई?
एकदम राम्रो।
साह्रै राम्रो बाबा, साह्रै राम्रो।
हामी त यो बनिकन फर्स्टचोटि आएको,
ए आउनु भएको थिएन?
आएको थिइनँ।
बनेको छ भनेर सुनेर हेर्न आएको, यस्तो पानीमा भए पनि चिसोमा भए पनि।
त्यही त, यस्तो चिसो छ है।
साह्रै राम्रो ठाउँ बनाउनु भयो हातको बाबुले।
आउनु त हामी पहिले आइरहन्थ्यौँ, यो बनेर चाहिँ अस्ति बन्दै गरेको आएको होइन, म त बन्दै गरेको बेलामा आएको थिएँ नानीहरूसँग, अनि त्यतिखेर चाहिँ पस्नु पाइँदैन थियो क्या, अनि यो
यो बनेर चाहिँ आएको थिएन,
ए
पस्नु पाइने भएपछि चाहिँ आउँछु भनेर
हामी आएकै थिएनौँ।
हो,
ए धेरै रमाइलो छ नि। अब पहिला त कस्तो थियो नि त यो ठाउँ त, दिउँसो आउनु डर लाग्थ्यो।
अब के गर्नु, राम्रो मान्छेले कसैले टिक्नु खानु दिँदैन, खुट्टा तानिहाल्छ होइन।
अब अहिले त यस्तो राम्रो, हामी त यहाँ सबै घुमेर आएको नि त, यता पनि
कस्तो ठाउँ थियो कस्तो बनाइदियो, त्यो होस पुऱ्याउँदैन।
पर पनि घुमिसक्नुभयो पारीतिर।
हजुर हजुर, घुमेर आएको हो।
सबै घुमेर अब यता जाने। अन्त महिनामा दुई तिनचोटि आइरहन्थ्यौँ बुढोसँग त झन्।
घुमेर फोटो खिचेर पनि आएको।
योपालि यो बनाएको चाहिँ आएको थिएन हामी होइन, दुई तिनचोटि आएको थियौँ।
यो बनिँदै गर्दा नानीहरूसँग आएको थिएँ, हाम्रो बुढो नानीहरू नाति नातिनासँग,
यता छिर्नु पाइन्थेन।
ए ए ए
त्यतिखेर छिर्नु पाउँदैन थियो, भर्खर बनेको।
ए मेरो माइतीहरू पनि रहेछ त्यहाँ, सबै ढाक्रो ल्याएर नुन ल्याएर।
तपाईँको माइतीहरू?
हजुर।
सबै माइतीहरू,
ए
माइतीहरू हो हाम्रो चाहिँ सम्झी पर्यो होला।
अनि
ढोक दिया।
माइती हो।
यहाँ खाना पकाउने, अब उहाँहरूलाई खुवाउने दाजुभाइलाई।
सम्झिलालाई ढोकिदिया।
अनि यता चाहिँ मुखै खोल्नु भएको छैन रहेछ।
ए हो र,
उहाँले चाहिँ अलिकति लजाइरहनु भएको छ, पाहुना हो नि त उहाँ।
पाहुना हो, ला छ अब।
चिसो पनि छ आज त, त्यतिकै छोपेकै ठिक छ।
चिसो लाग्छ।
ढोकिदिइहाल्नु, कहाँ त्यहाँ मात्रै बसेको त, अनि यता पनि ढोकिदिइहाल्नु।
उता ठोकिदियो अब।
ढोकिदियो।
मुखै नखोली खदा चाहिँ लगाइदिने स्वागत गर्नुभएछ, खदा चाहिँ लगाइदिनु भएछ।
मुखै नखोली
यहाँ ढोकिदिया भन्दैछ, यहाँ ढोकिदिया भन्दैछ।
डले डले लहरे ल
ए
म त सबै देखेर
ढले ढले।
उहाँलाई देखेर
उहाँलाई देखेर ढले
लाजले मुख
हामी सबै एक हौँ भन्दै हुनुहुन्छ उहाँले चाहिँ, हामी सबै एक हौँ।
जुत्ता पनि राम्रो लाउनु भएछ।
एक होइन, पछि यो चाहिँ ठ्याक्कै यो पाइप बोकेको हुन्छ अरे यहाँ काँधमा, यो पाइप यहाँ लगाइने अरे।
एकछिन पखाइ तिमीहरू, हामी पाइप फिटिङ गर्दैछु भन्दै हुन्छ क्या उहाँले।
हो भन्दै हुनुहुन्छ।
भन्दै हुन्छ।
हो
ल बाबु, हामी एकछिन पाहुना भएर बस्छ,
अब अर्को ताले आउँदा पाइप बोकेको
धन्यवाद,
हजुर फोटो
देखिन्छ।
हाम्रो भिडियो बनाइदिनु।
है।
सुन्छ। ल ल,
ल बस्नु, बसौँ, ल बसौँ,
ढोकिदिया ढोकिदिया।
आउने बसौँ।
फोटो
एक दुईवटा पाल
हाम्रो एउटा एउटा जाओस्।
ल, कसको मोबाइलमा? मेरैमै जाओस्।
तपाईँको पनि जाओस्, मेरो पनि जाओस् न।
ल
खै बस्नु न।
ल, सेवारो
धन्यवाद।
अब यहाँ छ त यी
छ, यता गएर आएर धरान पुगेर आउनु न तपाईँहरू।
हाम्रो घरमा गएर आउँ न।
हाम्रो धरान राम्रो धरान।
हामी त
ल
त्यता पनि सेलरोटी राख्नु भएको छ।
अहिले पनि नयाँ बनाउनु भएको छ नि त यहाँ पनि।
ए ल ल, हस् हुन्छ, धन्यवाद तपाईँहरूलाई।
ल धन्यवाद।
धन्यवाद भाइ, ढोकिदिया।
ढोकिदिया।
धन्यवाद हजुरलाई, ढोकिदिया।
हस्।
कम्ता हँसाउँदा त्यो केटीलाई है, हाँस्दैन पनि बाबा हजुर ढोकिदिया।
ल, उहाँहरू चाहिँ निकै रमाइलो गर्दै आरा धरानतर्फ जाँदै हुनुहुन्छ। यस्तो चिसोमा भए पनि उहाँहरू रमाइरहनु भएको छ।
त्यही म तिला ऊ त्यतिखेर त्यो जल।
यता चाहिँ गोर्खा चौतारी बनिँदैछ, हाम्रो साथीहरू काम गरिरहनु भएको छ। विशेष यहाँनिर ग्रिलका साथीहरू हुनुहुन्छ, फुल वेल्डिङ गरिरहनु भएको छ।
मजाले उडेछ।
फुल वेल्डिङ अरे यसलाई।
फुल वेल्डिङ भनेर भएर पनि फिनिसिङ
ए अब चाहिँ फिनिसिङ हो। ए अझै दिन लाग्ने रहेछ होइन, केही दिन।
लाग्छ। अब दुलो एउटै हुनु भएन रे अनि पुरै चाल्नु पर्ने।
ए पुरै आम्मा।
जोडेको ठाउँमा त कुटिनु पर्यो।
ल
गाह्रो छ, गाह्रो छ।
यहाँ त सिँढी पनि बनिसकेको छ ल। यहाँदेखि सबै तल छ होइन, उतापट्टि पनि सिँढी। गोर्खा चौतारी यसरी बनिँदैछ है दर्शक महानुभावहरू।
फोहोर गर्दै जानु नबनाउनु होला। तपाईँहरूले दानै दाना बनाउनु हुने रहेछ, घोलेरै बनाउनु, घोलेर घोल्नु। फेरि त्यो अघिको जस्तो दाना भयो भने त काम चल्दैन हो। अब त म त घोल्नु भनेको, अब फास्ट फिनिसिङको मसला त घोल्नु नै पर्ने हो। मान्दैन त अन्त।
मिक्सरमा चाहिँ मैले पनि देखेको छुइनँ यो फिनिसिङको चाहिँ।
मिक्सरमा भनेको ढलाइको हो क्या,
जोडाइको पनि होइन।
मान्दैन।
बोल्नु त